मेरो प्रियहरू, आज हरेक विश्वासीले गर्ने बढी मात्रामा गर्ने गल्तीहरू आज म तपाईँलाई बताउँछु है। अनि यो चाहिँ वास्तवमा पार्ट 2 हो है। यो विश्वासीहरूको कमजोरी भन्ने पार्ट 1 तपाईँले हेर्नुभयो होला, यो विश्वासीहरूको कमजोरी पार्ट 2 हो है। मैले भनेको थिएँ पार्ट 2 आउँछ भनेर, अनि जस हामीले चाहिँ यसलाई यसरी ल्याएको छ है। अनि यो हरेक विश्वासीले दैनिक गर्ने गल्तीहरू, यो गल्तीहरू किन गर्छ अनि यो गल्तीको कारणले पनि उनीहरूको जीवनमा काम हुँदैन। वास्तवमा एकदमै ख्याल गर्नुपर्ने कुरा, एकदमै ध्यान दिनुपर्ने, हरेक दिन तपाईँले चाहिँ यो कुरालाई ध्यान दिएर अगाडि बढ्नुभयो भने नि तपाईँ आत्मिक व्यक्ति बन्न पुग्नुहुन्छ कि है। त्यही कारणले म तपाईँलाई सानो सानो गल्तीहरू पनि आज हामी गरिरहेको हुन्छौँ, तर हामीलाई थाहा भइरहेको हुँदैन। त्यही कारण आज म त्यो कुराहरू तपाईँलाई बताउँछु। आज धेरै लामो हुँदैन, नर्मल तपाईँलाई अब छोटो नै हुन्छ भिडियो चाहिँ, जहाँ तक मलाई लाग्छ वचन धेरै हामी लामो जाने छैनौँ। त्यस केही कुरा म तपाईँलाई बताउँछु, अनि त्यो तरिकाले तपाईँ चाहिँ त्यसरी गर्ने, अनि त्यो तरिकाले तपाईँले अपनाउनु भयो भने तपाईँ जीवनमा काम बन्छ है। किनभने मैले मेरो जीवनमा भोगेका कुराहरू र मैले मेरो जीवनमा एक्सपिरियन्स गरेका कुराहरू मैले तपाईँलाई सिकाएँ भने नि तपाईँले पनि अनि आशिष पाउन सक्नुहुन्छ कि है। अनि त्यो खालको भनौँ न अब मल हुन पुग्छ त्यहाँनिर, अनि प्रभुले काम गर्नुहुन्छ है। अनि त्यो कारणले मैले तपाईँलाई भनेको पहिला कस्तो थियो भन्नुहुन्छ भने म एकदमै बढी मात्रामा झुट बोल्ने है। म प्रभुमा आएर पनि झुट बोल्नुहुन्न अनि थाहा हुँदा हुँदा पनि अब प्रकाश 21:8 भन्छ झुटो बोल्न त नर्कमा फालिन्छन्, त्यो थाहा हुँदा हुँदा पनि झुट बोलिरहन्थेँ कि म। अनि कस्तो हुँदो रहेछ भन्दा जति झुट बोल्छौँ नि हामीले, त्यो झुट बोल्दाखेरि हामीलाई डरै नलाग्ने कि, त्यो भनेको परमेश्वरको भय नै नमानिकन अनि आफ्नै इच्छाले चलेको। वास्तवमा हामीलाई लाग्छ झुट त सानो कुरो के भएर अब कहिले कहिले चल्छ हुन्छ नि त होइन, तर होइन है। यूहन्ना 8:44 भन्छ झुटको पिता शैतान हो। हामी त्यही झुट बोलिरहेर शैतानको महिमा गरेर हुन्छौँ, शैतान रमाइरहेको हुन्छ, वाह आज त यिनीहरूले मेरो महिमा गरिरहेका छन् वे, र शैतान रमाइरहेको हुन्छ है। हामी पनि उसको महिमा गरिरहेको हुन्छौँ। यो गल्ती ठुलो गल्ती हो यो वास्तवमा। आज धेरै पास्टरहरू होस्, एल्डर डिकन जोसुकै होस्, विश्वासी होस्, यो गल्ती उसले गरिरहेको हुन्छ है। अस्ति एकजना मसँग हुनुहुन्थ्यो, उहाँ चाहिँ पास्टरै हुनुहुन्थ्यो है। एकजना अस्ति भन्दा नि धेरै पहिलाको कुरो, अब केही वर्ष अगाडिको कुराहरू। अनि त्यति बेला चाहिँ अनि उहाँलाई चाहिँ फोन आयो, अनि कहाँ हुनुहुन्छ भन्दा उहाँ चाहिँ हामीसँग चर्चमै हुनुहुन्थ्यो। उहाँले म बाहिर बजारमा छु भन्नुभयो। चर्चमा? म त निस्किसकेँ, म बाहिर बजारमा छु भन्नुभयो। तर वास्तवमा मेरो प्रियहरू त्यो झुट झुटै हुन्छ कि है। अनि त्यो भयो भने नि त्यहाँनिर परमेश्वरले काम गर्नुहुन्न। हामीलाई लाग्छ झुट बोलेकै छैन, हामी क्षमा पनि माग्दैनौँ त्यो कुरामा, हामीलाई त्यो कुरामा हामीलाई वास्तै हुँदैन कि वास्तवमा। तर झुट झुटै हो। तपाईँलाई त्यो कुराको वास्ता नभए पनि यसको हिसाब किताब परमेश्वरले राख्नुहुन्छ। भोलि गएर परमेश्वरले एक एक हिसाब किताब फेरि देखाउनुहुन्छ नि अगाडि, त्यति बेला के भन्ने अनि? प्रभुले भन्नु नि, प्रभु प्रभु भन्ने सबै स्वर्ग जाँदैन। जसले परमेश्वरको वचनलाई पालना गर्छ, परमेश्वरको राज्यको खोजी गर्छ, परमेश्वरले भनेअनुसार चल्छ, त्यो मात्र। हालेलुया, हालेलुया। त्यो कारणले तपाईँहरूको जीवनमा परमेश्वरले काम गर्नुहुन्छ, तर झुटबाट अलग बस्नु पर्यो। नर्मल्ली हर विश्वासीले नर्मल झुट बोलिरहेको हुन्छ कि है। 100 जनामा 10 जना बोल्दैन होला, 90% त झुट बोलिरहेको हुन्छ। त्यही कारण तपाईँ कुराबाट अलग हुनैपर्छ। हामी हेऱ्यौँ भने अब्राहम पनि झुट बोलेका थिए। राजालाई गएर आफ्नो श्रीमतीलाई मेरो बहिनी हो भनेर चाहिँ भन्न लगाइदिए, झुट भयो नि त त्यहाँ। त्यो कारणले उनी तुरुन्तै चाहिँ आशिष पाएका थिएनन्। कारण के? पहिले झुट बोले नि त उनले, होइन? अनि त्यो कारणले मेरो जब उनले झुट बोले नि, इसहाकले चाहिँ तुरुन्तै उ गरेनन्, त्यहाँनिर बच्चा पाएनन्, इसहाक पाएनन् अब्राहमले, पछि पाएका हुन्। थाहा होला नि तपाईँहरूलाई किन पछि पाएको थिएन, सुरुमै किन पाएन? उनी झुट बोल्थे नि त त्यहाँनिर। झुट पनि पापै हो परमेश्वरको नजरमा है। त्यही कारणले झुटबाट अलग बस्नुपर्छ। अब्राहमलाई त परमेश्वरले ब्लेस गर्नु भएन त्यतिखेर झुट बोल्नको कारणले है। जबकि अब्राहम प्रभुको पछि हिँडेको थियो, सब थोक त्यागेर, सबै थोक छोडेर प्रभुको पछि हिँडेका थिए नि त। तर उनी झुट बोल्नको कारणले उनको आशिष खुलिरहेको थिएन क्या त्यहाँनिर। एउटा न एउटा बन्धन, एउटा न एउटा कुराले रोकिरहेको हुन्छ कि। त्यस्तै जस्तो आज तपाईँ यदि परमेश्वरमा प्रार्थना गरिरहनु भएको छ, उत्तर आइरहेको छैन भने निराश नहुनुहोस्। के कमी छ आफूलाई जाँच्नुहोस्। कतै तपाईँ पनि त झुट बोलिरहनु भएको छैन। अस्ति एकजना भाइ हुनुहुन्थ्यो कि, आउनुभयो, उहाँ झुट बोलिरहनु हुँदो रहेछ कि।
म त कहिल्यै झुट बोल्दिनँ, मलाई झुट बोल्ने फेरि यस्तो हुन्छ भने फेरि त झुट बोल्दिनँ भनेर फेरि झुट बोलिरहेको छ कि फेरि त्यहाँ पनि अझै एउटा झुट थपिरहेको छ फेरि। अनि यो कुरा भयो भने साँच्चै काम हुँदैन। तपाईँ जे बोल्नुहुन्छ नि त्यो गरेर देखाउन सक्नुपर्छ। अझ विशेष कमी कमजोरी यही हो, झुट बोलिरहेको हुन्छ, रिसाइरहेको हुन्छ, ठाक्रा ठुक्रू है। तपाईँको श्रीमती छ नि, तपाईँलाई रिस उठाएको रिस उठाइ गर्छ। मेरो श्रीमतीले पनि रिस उठाएर रिस उठाइ गर्छ बेला बेला मलाई। बढी मात्रामा श्रीमतीको कामै हो रिस उठाउने, कहिले के कहिले के नि खोजिरहेको हुन्छ कि क्याउ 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 गरिरहेको हुन्छ काम नपाएको है। धेरै जस्तोको श्रीमती त्यस्तै हुन्छ। तर आफूले कन्ट्रोल गर्न सक्नु पर्यो है। के कारणले अब त्यहाँ चाहिँ उनीहरूले भनिरहेछन् त्यो कुरामा ध्यान दिनुहोस्। रिसाउनु किन पर्छ, नर्मल तरिकाले भन न भनेर सम्झाउनुहोस् श्रीमतीलाई। छोराछोरी रिस उठाउँछ छोराछोरीलाई सम्झाउनुहोस्, बाआमाले रिस उठाउँछन् बाआमालाई सम्झाउनुहोस्। उनीहरूलाई चाहिँ तपाईँको ऊ बन्न नदिनुहोस् के है। कन्ट्रोल गर्न सिक्नुहोस्। क्रोधले झगडाले धकाल्छ पापमा। त्यो कारणले अलग बस्नुपर्छ तपाईँको कुराबाट। कुरा काट्ने बानी हुन्छ कतिको, यता कुरा उता उता कुरा गरेर हुन्छ। म पनि त्यस्तै थिएँ, त्यही कुराबाट निस्केको के म पनि त्यही कुराबाट। जबसम्म म कुरा काट्ने मेरो बानी थियो, बल्ल बल्ल झुट बोल्ने बानीबाट निस्केको थिएँ, बल्ल बल्ल रिसबाट निस्केको थिएँ, फेरि त्यो कुरा काट्ने बानीहरूले मलाई अल्झाइरहेको थियो। एउटा न एउटा कुरा, एउटा न एउटा कुरा, एउटा न एउटा कुराले अल्झाइरहेको थियो। तर जब मैले त्यो कुरालाई पनि छोडेँ नि, अनि प्रभुले मलाई बढाउन थाल्नुभयो। आमेन। तपाईँलाई एउटा न एउटा कुराले अल्झाइरहेको हुन्छ। जस्तै तपाईँको खुट्टामा सानो काँडा मात्रै गयो भने त्यसले तपाईँलाई अल्झाइरहेको हुन्छ, हिँड्नलाई गाह्रो बनाइरहेको हुन्छ यति कुराले के है। त्यही कारण यति कुरा होस् तपाईँले हटाउनै पर्ने हुन्छ मेरो प्रियहरू। जबसम्म तपाईँले हटाउनुहुन्न नि त्यहाँनिर काम हुँदैन। अनि तपाईँले कुनै पनि प्रतिज्ञा परमेश्वरलाई गर्नुभएको छ भने नि त्यो प्रतिज्ञा तपाईँले पुरा गर्नुपर्छ के। एकजना दिदी हुनुहुन्थ्यो, उहाँले मलाई चाहिँ प्रतिज्ञा गर्नु, मैले भनेको पनि थिएन उहाँलाई, उहाँ आफैले म तपाईँलाई यसरी यसरी 5000 रुपियाँ दिन्छु भन्नुभयो। मैले दिनु भनेको थिएन, उहाँले दिन्छु भन्नुभयो। अनि उहाँ त 5000बाट हुँदा हुँदा घटेर 1000मा आउनुभयो। म 1000 दिन्छु तपाईँलाई है, ढुक्क हुनु भने। अनि पछि त्यो 1000 पनि छैन। प्रतिज्ञालाई बिर्सिनु भयो कि उहाँले है। लास्टमा त्यही 200-300 कति दिनुभयो। अब मलाई त के भयो, मलाई त केही भएन, तर परमेश्वरको लागि भनेर उहाँले दिने जुन प्रतिज्ञा गर्नुभयो नि त्यो सकियो कि। अनि मान्छेले आफ्नो प्रतिज्ञा पुरा गर्दैन अनि उसलाई समस्या आइरहेको हुन्छ। उहाँलाई पनि आयो समस्या। तर प्रार्थनामा गयौँ, प्रभुसँग प्रार्थना गऱ्यौँ, अनि उहाँले प्रतिज्ञा पुरा नगरेको कुरो देखाउनु भयो। मैले भनेँ उहाँलाई, मबाट गल्ती भएर मैले त्यो दिन गर्ने भनेको थिएँ, यस्तै भयो, मेरो लागि प्रार्थना गर्नु है। अनि जब हामी प्रार्थना गऱ्यौँ प्रभुसँग, अनि प्रभुले खोल्नुभयो। अनि उहाँले पछि गएर धेरै पछि उहाँले आफ्नो प्रतिज्ञा पुरा गर्नुभयो है, तर पुरा चाहिँ गर्नुभयो। जब हामी भजन सङ्ग्रह पुस्तक 15 अध्याय 4 पद पढ्छौँ, त्यहाँनिर भन्छ आफ्नो हानि हुँदा पनि परमेश्वरसँग गरेको प्रतिज्ञा पुरा गर्नुपर्छ कि। आज विश्वासीको कमजोरी यो पनि छ एउटा, एकदम बढी मात्रामा गर्ने गल्ती। ल म परमेश्वरको राज्यको लागि 5000 रुपियाँ पठाइदिन्छु है भनेर भन्ने, अनि पछि फेरि अनि गायबै हुने। त्यस्तो भयो भने त गाह्रो तपाईँलाई। बरु प्रतिज्ञा नगर्नुहोस्, बरु नभन्नुहोस्, इच्छा मनमा छ भने नभन्ने, ल प्रभु ठिक छ भछ भने भन्ने कुरो बुद्धि छ आफ्नो ठाउँमा छ, भछ भने गर्नुहोस् बरु। तर प्रतिज्ञा गर्नु भने तपाईँले पुरा गर्नै पर्ने हुन्छ, समस्या आउँछ कि त्यहाँनिर। एउटा व्यक्तिले पनि मलाई भन्दै हुनुहुन्थ्यो अस्ति एकजनाले, परमेश्वरको भवन बनाउनु लाउनु रहेछ है, म आर्थिक लागि म यति पठाइदिन्छु है भनेर उहाँले भन्नुभयो, गायबै हुनुभयो। चैतको अन्तिममा पठाइन्छ भन्नुको आज ल भइसक्यो, अन्तिम भइसक्यो। उहाँको एउटा काम म अस्ति मेसेज पठाउँदै मेरो कामै बनेन, के भयो होला गुरुबा है भन्दै पठाइरहनु भएको थियो। क्लियर उहाँलाई थाहा, उहाँले चाहिँ गरेको प्रतिज्ञा पुरा गर्नु भएन, परमेश्वरले रोक्नुभयो। आफूले गरेको प्रतिज्ञा पुरा गर्न सिक्नुपर्छ। यो सानो सानो गल्ती हुन्छ अनि परमेश्वरलाई कोटाएर हुन्छ। तपाईँले सुधार्नुपर्ने कुरा तपाईँ आफैले नसुधारिन्जेलसम्म परमेश्वरले नि क्यार्न मिल्छ। तपाईँले सुधार्नुपर्ने पोइन्ट त तपाईँले सुधार्नु पर्यो नि। थाहा हुँदा हुँदा गल्ती गर्नुहुन्छ नि त, अनि परमेश्वरले के गर्न मिल्छ नि? दाउदलाई थाहा थियो र पनि गल्ती गर्यो, सकियो नि त। परमेश्वरले के गर्नु त्यसलाई? अझै म तँलाई आशिष दिन सोचिरहेको थिएँ भन्छ, त्यस्तो आशिष त अझै कमै रहेछ दाउदको लागि त, एकदमै फलिफा ओ आशिष त कति हो कति हो के, त्यो त सुरुवात थियो अरे के।
अझै कति आउन बाँकी रहेछ त यो आमा है। तर गुमाए के दाउदले, व्यभिचारले गर्दा गुमाए। कहाँ गएको थियो तिनको बुद्धि त्यति बेला? क्रिकेट खेल्न गयो होला, के खेल्न गयो होला, कहीँ गएको थिएन। तिनकै दिमाग तिनीसँगै थियो। तर तिनले शैतानलाई जस्ट दिमागमा हालिदियो शैतानले। अनि जति पनि व्यभिचारी भयो नि ती आफैले गरेका हुन् के, शैतानले गराउनु लाग्यो होइन उनलाई व्यभिचार, शैतानले मनमा मात्रै हाल्यो। व्यभिचार आफै दाउदले गरेका हुन्, पाप आफै दाउदले गरेका हुन्, त्यो केटीको श्रीमानको हत्या पनि दाउद आफैले गरेका हुन्, सब पाप दाउद आफैले गरेका हुन्। अनि परमेश्वरको नजरमा गिरे। शैतानको काम त्यही हो। हब्बालाई पनि त्यही गर्यो नि त, मनमा हालिदिए मात्र, गरेको काम त हब्बाले हो। त्यही भएर मेरो प्रियहरू, शैतानले आज चलाउँछ तपाईँलाई। योसेफलाई पनि चलायो नि त, योसेफ किन गएन नि त पापमा? फेरि गएन नि, बेस्ट रिजल्ट पाए आफ्नो लाइफमा। योसेफले दर्शनमा के देखेको थिए? आफ्नो उनको बाआमाले उनको दायाले दण्डवत गरेको, यो मेरो जीवनमा पुरा हुन्छ, त्यति मात्रै सोचेको थिए वास्तवमा उनले। सारा मिश्र देशकै मन्त्री हुन्छन् थोरै सोचेको थिए, ती सबैले तिनलाई दण्डवत गर्छन् थोरै सोचेको थिए, योसेफले भनेको मान्छन् थोरै सोचेको थिए। म त दाजुभाइमा राज गर्ने रहेछु क्या, ओहो म त दाजुभाइ भन्दा सबभन्दा ठुलो मै रहेछु क्या, त्यसो भए त त्यति सोचेको थियो होला उनले वास्तवमा। प्रभु ठिक छ, तपाईँको इच्छा पुरा होस् भनेर प्रभुको वचनअनुसार हिँडिरहे। मिश्र देशमा बेचेपछि दाउदले के अरे योसेफले भन्न सक्थ्यो होला नि त, म अब कसरी मेरो दाजुभाइमाथि हुन सक्छु, म मेरो दाजुभाइलाई कसरी हेर्न सक्छु, अब म त मिश्र देशमा बेचिएँ। फेरि त्यसपछि जब त्यो उनको चाहिँ बलात्कारको त्यो दोष आयो, जेलमा गए, त्यति बेला सोच्न सक्थ्यो नि त, म जेलमा छु, अब कसरी दाजुभाइलाई मैले हेर्ने, कसरी मेरो बाआमालाई हेर्ने? सूर्य चन्द्रमाले दण्डवत गरेको, ताराहरूले दण्डवत गरेका थिए, ओहो दर्शन पुरा नहुने हो नि त अब, थेत्तेरिका भनेर ब्याग पनि हुन सक्थ्यो। त्यो मालिक नै आइज सुत भन्दा सुत्न सक्थ्यो उसँग, व्यवस्था पनि आएको थिएन त्यति बेला, र पनि यो गलत हो भनेर उनले गरेनन्। गरेर सुते भए के हुन्थ्यो, तर उनले गरेनन्। परमेश्वरको नजरमा पाप हो यो भनेर, यो गल्ती हो, यो नराम्रो काम हो भनेर। अनि तपाईँ तर्किनुहुन्न फेरि। परमेश्वरको भय जबसम्म मान्नुहुन्न नि तबसम्म काम हुन्न। तपाईँ वचन पढ्नु जुनसुकै किन नहोस्, परमेश्वरको भय नमान्ने मानिसको वरिपरि त परमेश्वरको स्वर्गदूत पनि रहँदैनन्। भजन 34:7 भन्छ नि, उहाँको भय मान्नेको चारै दिशामा स्वर्गदूतहरू हुन्छन्। भय मान्नेहरूको, जसले उहाँको भय मान्छ, उहाँको पुकार, त्यो मान्छेले पुकारेको प्रार्थना परमेश्वरले सुन्नुहुन्छ। छैन के मतलब है, देखा जाएगा। प्रभुले पनि काम नगर्ने कारण। अनि भन्नुहुन्छ म जन्मदेखिको क्रिस्चियन हो, म 50 वर्ष भए क्रिस्चियन भएको, म 15 वर्ष भए क्रिस्चियन भएको, मेरो यस्तो भयो, मेरो उस्तो भयो। 12 वर्षदेखिको विश्वासी दुष्ट आत्माले छोडिरहेको छैन अहिलेसम्म। 15 वर्षदेखिको विश्वासी प्रेग्नेन्ट भइरहेको छैन अहिलेसम्म। जन्मदेखिको क्रिस्चियन अहिलेसम्म कुनै काम भइरहेको छैन, उल्टो ऋणमा दबिरहेको छ। किन? किन प्रब्लम्सहरू छ? काहीँ न काहीँ सानो सानो गल्ती उनीहरूले गरिरहेको हुन्छ। सानो गल्ती तपाईँले सोच्नुहुन्छ क्या, म एकदम क्लियर कुरा हो, यदि तपाईँले सानो गल्तीलाई केही नसोचिकन गरिरहनु भयो ह्या भनेर गरिरहनु भयो भने नि, जतिसुकै रुनु, जतिसुकै कराउनु, जेसुकै गर्नु, तपाईँको प्रार्थना परमेश्वरले सुन्दै सुन्नुहुन्न। यदि तपाईँले गल्ती गर्दा गर्दा तपाईँको प्रार्थना परमेश्वरले सुनेर तपाईँलाई बेस्ट रिजल्ट दिन थाल्नुभयो भने तपाईँ त्यो गल्तीलाई कहिले लाइफमा छोड्नुहुन्न के। त्यो कारणले तपाईँले यदि छोडेर अगाडि बढ्नुभयो भने बल्ल प्रभुले काम गर्नुहुन्छ। त्यो कारण त्याग्नुहोस् आजदेखि यो रिसलाई, यो घमण्डलाई, यो झुट बोल्ने बानीलाई। घमण्ड, धेरै मान्छे घमण्ड आइरहेको हुन्छ। ओ म त पास्टर हो, पास्टर भएर के भयो त? सेवक त प्रभुकै हो नि। पास्टर भयो भन्दैमा माथि चढेको र होइन नि त, ऊ पनि मान्छे, ऊ पनि मान्छे हो। हे जुन नि म पास्टर हो, म त कहाँ तँ भन्दा त म ठुलो छु, आफूलाई उच्च सोच्ने होइन। जब हामी आफूलाई तल्लो स्थानमा देख्छौँ नि, प्रभुले हामीलाई माथि लानुहुन्छ। दुईजना मन्दिरमा प्रार्थना गर्दै गर्दै एउटाले के भने, प्रभु म त हप्तामा 2 दिन उपवास बस्छु, प्रार्थना गर्छु, दशंश भेटी चढाउँछु।
पाप गर्दैन, यो पापी जस्तो छैन नि म प्रभु, थाहा तपाईँलाई होइन? ठिक थियो, आफ्नो ठाउँमा त्यो धर्मी थियो, तर उच्च बन्न खोज्यो। अर्को पापीले के गर्यो? स्वर्गतिर नफर्किकन हे प्रभु म पापीमाथि दया गर्नुहोस् रोएर प्रभुसँग प्रार्थना गर्यो। लास्टमा त्यो पापीको प्रार्थना प्रभुले सुन्नुभयो, त्यो धर्मी ठहरियो, त्यो राम्रो भयो परमेश्वरको नजरमा। आज त्यही हो, येशू ख्रीष्टलाई चेलाहरूको गोडा धुन किन जरुरी थियो र? तल्लोभन्दा तल्लो स्थानमा उहाँलाई जानुपर्ने किन थियो र? प्रभुलाई किन थुक्न पर्ने अवस्था थियो र? किन कोर्रा हान्नुपर्ने, किन उहाँ गिर्नुपर्ने अवस्था थियो र? ताकि तपाईँ र म उच्च हुन सकौँ, तपाईँले मैले त्यो कुरा सिक्न सकौँ। यदि प्रभु तपाईँको लागि तयार हुनुभयो भने तपाईँ पनि प्रभुको लागि तयार हुनु पऱ्यो कि। प्रभु तपाईँको लागि क्रुसमा मरिसक्नुभयो तयार भएर, सबै कुरा सिधाइसक्नुभयो भने अब तपाईँ पनि त प्रभुको लागि तयार हुनु पऱ्यो नि त। सानो सानो यहाँ यहाँ खुइमा अल्झेर हुन्छ? त्यो कारण यी कुरा तपाईँले हटाउनु पर्ने कुरा हटाइहाल्नुहोस् के। आज यदि कोही मसँग वाट्सएपमा कन्ट्याक्टमा छ अनि ऊ चाहिँ यदि मलाई प्रार्थनाको विषय पठाउँछ भने पहिला आफ्नो कमी कमजोरी हटाउनुहोस्। मैले गरेको प्रार्थना, तपाईँले गरेको प्रार्थना परमेश्वरले सुन्नुहुन्छ। दुईजना सहमत छौँ, प्रभुले काम गर्नुहुन्छ। आफ्नो कमी कमजोरी चाहिँ हटाउन नखोज्ने, प्रार्थना मात्रै गरेर त कहाँ हुन्छ र? त्यसरी हुने भए त आज त सबैले पाप गर्दै बसेर काम प्रभुले गर्नुहुन्छ कि भनेर ढुक्क भएर बस्थ्यो होला नि त। 100 जनामा आजमा 50 जनाको हिलिङ हुन्छ नि, 50 जनाको किन हुँदैन त नि? त्यो 50 जना अझै तयार छैनन्। तयार हुनुहोस्, अब तयार हुनुहोस्, चङ्गाई तपाईँको, तयार हुनुहोस् छुटकारा तपाईँको, तयार हुनुहोस् परमेश्वरले तपाईँलाई बढाउनुहुन्छ, तयार हुनुहोस् परमेश्वरले तपाईँलाई वृद्धि गर्नुहुन्छ। हालेलुया। प्रभुमा बढ्न सिक्नुहोस् कि अब पनि दुधे बालक भएर हुन्छ। यदि तपाईँ चाहनुहुन्छ परमेश्वरले तपाईँ जीवनमा काम गरोस् भने नि हटाउनुहोस् आजै कुराहरूलाई, हटाउनुहोस् यी गल्तीहरूलाई, प्रभुले काम गर्नुहुन्छ तपाईँको जीवनमा। हाम्रो हिलिङ क्रुसेड हुँदैछ जेठ 13 गते। जो आउन चाहनुहुन्छ आउन सक्नुहुन्छ। पोखरा सिर्जना चोकमा हुन्छ, party palace, white house party प्यालेसभित्र हुन्छ। बिहान 10:30 बजीभित्र सबैजना आइपुग्नु होला। त्यहाँ हिलिङ क्रुसेड हुन्छ, प्रभुले काम गर्नुहुन्छ त्यहाँ। आमेन। अनि कोही आर्थिकमा सहायता गर्न चाहनुहुन्छ चर्चको लागि भने हाम्रो चर्च जग्गा लिएर जमिन बनाउने, के अरे जमिन लिएर चर्च बनाउने, त्यो हामी गर्दैछौँ, जारीमा छौँ। केही समय लाग्न सक्छ किनभने आर्थिक सबै कुरा जुट्नु पर्यो। अनि त्यो कारणले सबैजना सहायता गर्न चाहनुहुन्छ त भने गर्न सक्नुहुन्छ। स्क्रिनमा नम्बर आयो होला, नत्र डिस्क्रिप्सनमा नम्बर हुन्छ, वाट्सएप नम्बर पनि त्यही हो, फोन नम्बर पनि त्यही हो है। प्रार्थना गर्न सक्नुहुन्छ तपाईँहरू। हाम्रो चर्च सुरु भइसकेपछि तपाईँलाई थाहा छ होला, हामी भाडामा लिएर युज गरेको छौँ अहिले वैशाख 23देखि शनिबार बिहान 10 बजीदेखि सुरु हुन्छ। ल तपाईँ 10 बजी 9:50मा तपाईँ म त्यहाँ व्हाइट हाउस पार्टी प्यालेसमा एन्ट्री गरिसकेको हुनुपर्छ है। पोखरा सिर्जना चोक व्हाइट हाउस पार्टी प्यालेसमा हाम्रो सङ्गति हर शनिबार सङ्गति हुन्छ, 10 बजीदेखि सुरु हुन्छ। तपाईँ लगभग 9:50 55मा एन्ट्री गरिसक्नु है, किनभने त्यहाँ प्रार्थना सुरु हुन्छ त्यति बेला। त्यो कारणले अनि आजदेखि तपाईँ कुरालाई हटाउनुहोस्, हटाउँछु भनेर प्रभुमा अगाडि बढ्नुहोस्, प्रभुले सहायता गर्नुहुन्छ। तपाईँ प्रभुको लागि तयार हुनुभयो भने प्रभु पनि तपाईँको लागि तयार। प्रभु म आजदेखि तयार छु तपाईँको वचन पुरा गर्नलाई, म अब आजदेखि तयार छु प्रभु, म अबदेखि यी कुराहरू गर्दिनँ भनेर प्रभुको लागि तयार हुनुहोस्। निर्णय गरेर हेर्नुहोस् न, काम हुन स्टार्ट हुन्छ। अची निर्णय मात्रै गर्दा यस्तो काम हुन स्टार्ट भयो भने झन् म त पुरा पालना गरेर झन् के होला भन्नुहुन्छ, झन् तपाईँ सक हुनुहुन्छ आफ्नो लाइफमा रिजल्टलाई देखेर के। आमेन। म आफै सक भएको छु, मैले कल्पना पनि नगरेको मिराकल्स परमेश्वरले गर्नुहुन्छ। ओ my God, shocking miracle हो प्रभु, धन्यवाद। मैले भने नि एउटा बुढो व्यक्ति, बापरे, कोरोनाको टाइममा फोक्सो सोक्सो ड्यामेज भएर उता मरिसकेको बुढो हो, 99% मऱ्यो भनेको डक्टरले। हामीले प्रार्थना गऱ्यौँ, जिउँदो छ आजसम्म। 2-3 वर्ष भयो, 79 हो कि 80 इयर्सको हुनुभयो अहिले, 80 वर्ष हुनुभयो लगभग। बापरे, असम्भव कुरा हो। तर विश्वास गर्नको लागि सबै कुरा सम्भव छ। छ मान्छे छ, गर्नुहुन्छ, ब्यास सकियो। तर आफ्नो कमी कमजोरी हटाउनु पऱ्यो। फेरि छ भन्दैमा आफ्नो कमी कमजोरी राखेर गऱ्यो भने त काम छैन। फेरि दाउद पनि के गरेका थिए, आफ्नो कमी कमजोरी हटाएर फेरि प्रभु पश्चाताप गरेपछि बल्ल फेरि त्यही स्थानमा आयो नि त। आफ्नो कमी कमजोरी नहटाइकन झन् पाप झन् पाप गर्दै गर्दा बर्बाद जिरो। दाउद त मर्ने बेला नि किरा परेर मर्थ्यो नि त। तर पश्चाताप गर्नको कारणले बुढेसकालसम्म पनि कसैले केही गर्न सकेन दाउदलाई। हालेलुया। त्यो कारणले मेरो प्रियहरू, कुरालाई ध्यान दिनु के, वचन पढेर मात्रै हुन्छ, पालना पनि त गर्नु पर्यो।
त्यो कारणले प्रभुमा अब आजदेखि बढ्नुहोस्, त्याग्नुहोस् कुरालाई, प्रभुले तपाईँलाई सहायता गर्नु। हालेलुया।